असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई, कार्यक्रम सरोकार, खोजी समानताको।
नमस्कार, कार्यक्रम सरोकारमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म र सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म 1 घन्टाको लागि तपाईँ समक्ष प्रस्तुत हुने गर्छ भने कार्यक्रम सरोकारमा हामी कार्यक्रमको सुरुवातमा जातीय समानताका कुरा, सदियौंदेखि पछाडि पारिएका जाति र समुदायसँग भएका सरोकारका विषयलाई हामीले कुराकानीमा उठाएका थियौँ भने अहिले हामी विगत केही हप्तादेखि महिला सरोकारका विषयलाई कार्यक्रममा उठान गरिरहेका छौँ र त्यही विषयलाई उठाएर जनसमुदाय अथवा सम्बन्धित पक्ष या सरोकारवालासँग पुर्याउने जमर्को गरिरहेका छौँ महिलाका सरोकारका विषयका कुरालाई। र त्यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल महिला सङ्घ सुनसरी जिल्ला अध्यक्ष विजया कटवाल। उहाँसँग आज हामी महिलाका अधिकारका विषयमा कुराकानी गर्नेछौँ। महिला अधिकार किन, के, कति, कसरी र अब बाँकी के भन्ने विषयका कुरालाई उठान गर्नको लागि आज हामीले उहाँलाई स्टुडियोमा निम्ता गरेका छौँ र उहाँलाई कुराकानीमा स्वागत गर्न चाहन्छु। विजयाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
समय निकै व्यस्त समय थियो भन्ने कुराहरू मैले सुनेको थिएँ, तैपनि तपाईँले हामीलाई समय दिनुभयो है।
व्यस्त व्यस्तै भए तापनि अब तपाईँहरूले हामीलाई बोलाएर यसरी हाम्रो महिला सम्बन्धी कुरा राख्न एउटा मौका दिएकोले हामीले खुसीका साथै समय उपलब्ध गरेर आएको छु।
भनेपछि तपाईँहरूको अधिवेशन सिद्धियो, केन्द्रीय अधिवेशन। धेरै समयको बावजुद है तपाईँहरूले समय थपेर एक वर्ष अझ तपाईँहरूको समय थप्नु पर्यो। विधान त पार्टीलाई अप्ठ्यारो पर्ने अवस्था भइसकेको थियो, घोषणा गर्न पनि साह्रै गाह्रो भयो है। गणना गर्दै अनि फेरि लामो समय लगाएर गणना गरेर लास्टमा निर्वाचन आयोगले ताकेता गरेपछि मात्रै तपाईँहरूले पनि अन्तिममा त्यही दिन घोषणा गर्न सफल हुनुभयो। निकै दौडधुप भयो।
यो के भने नेपाल महिला सङ्घ चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो। त्यसले गर्दा हाम्रो गार्जेन अभिभावक भनेकै पार्टी हो। त्यसले गर्दा यो अधिवेशन ढिलो हुने के हुने भनेको जिम्मेदारी चाहिँ यो पार्टीमै हुन्छ। पार्टीका नेताहरू, अग्रज नेताहरूले नै यसको जिम्मेदारी उहाँहरूले नै बोक्नु भएको छ। सायद उहाँहरूले नै यसको जवाफ चाहिँ मतलब उहाँसँगै होला।
होइन, मैले भनेको तपाईँ पनि त्यसमा त निकै भिज्नु भएको थियो होला नि त। जस्तै अब सुनसरी जिल्लाको अध्यक्ष भइसकेपछि पार्टीको पनि हैसियत राख्नुहुन्छ, भातृ सङ्गठनको मात्रै होइन पार्टीको हैसियत पनि राखेपछि त दौडधुप धेरै थियो भन्न खोजेँ मैले।
त्यो त एकदम थियो, तर यो अधिवेशन ढिलो हुनुको बावजुद हामी पनि बेला बेलामा हाम्रो नेताहरू आउनुहुन्थ्यो, अधिवेशन किन भएन। अब हामीले पनि महिला सङ्घको केन्द्रीय जिल्ला अधिवेशन सम्पन्न गर्यो, तर केन्द्रीय अधिवेशन भएको छैन। हामी कुराहरू उठाउँथ्यौँ, तर अहिले देशको परिस्थिति, किनभने त्यतिखेर पहिलो प्राथमिकता भनेको चाहिँ संविधान थियो। अनि हाम्रो नेताहरू संविधानमै हामी अल्मलिएको कारणले पहिलो चाहिँ हामी संविधानै जारी गर्ने भन्ने कारणले यसरी गर्दा चाहिँ हामीले पार्टीको ऊ चाहिँ अधिवेशन ढिलो भएको भनेर उहाँहरूले हामीलाई यसरी जानकारी गराउनुहुन्थ्यो।
त्यसरी जानकारी गराउने विषय तपाईँलाई पनि त्यतिसम्म चाहिँ जानकारी छ?
जानकारी छ।
पार्टीसँग आबद्ध भएको हैसियतले निकै सकस पूर्ण तरिकाले अधिवेशन पनि सिद्धियो।
सकस त हेर्नुहोस्, अहिलेको यो अधिवेशन नेपाली काङ्ग्रेसमा जो 13औं अधिवेशन भयो, यो सबै हामी नेपाली कङ्ग्रेसलाई एउटा दुःखदायकको क्षणिक थियो। किनभने हाम्रो पार्टी अध्यक्ष नै बित्नुभयो। पार्टी अध्यक्ष बितेको बेलामा हाम्रो एउटा अधिवेशन हुनु भनेको हाम्रो लागि धेरै नै दुःखीदायक भएको थियो। तर बाध्यता बदलेर पनि हाम्रो अब यहाँले अहिले भनि पनि हाल्नुभयो नि, तपाईँहरूले धेरैचोटि सारेर ढिलो भयो भन्ने कारण बाध्यता र गराइहाल्नुपर्ने भनेर मात्रै गरेको।
शोकलाई शक्तिमा
तर 13औं अधिवेशन सम्पूर्ण नेपाली कङ्ग्रेसको लागि दुःख अधिवेशन पनि भएको छ।
भनेपछि केन्द्रीय अधिवेशन त सिद्धियो, तपाईँहरू महिलाको हकमा, त्यहाँबाट मैले किन यो कुरा जोड्न खोजेँ भने महिला अधिकारको कुरा गर्नुहुन्छ, केन्द्रीय अधिवेशनमा तपाईँहरूको चाहिँ कति प्रतिशत सहभागिता छ, भयो, गराइयो भन्ने विषयको कुरा जोड्न खोजेँ मैले।
यो के भने अधिवेशन, केन्द्रीय अधिवेशनमा जस्तै यो भूभाग 51% ओगटेको महिलाहरू हामी छौँ। त्यसकारण यो जति महिलाको सङ्ख्या अनुसार हामीलाई पनि त्यति हामीले जुन विधानमा अथवा केन्द्रमा महिला सहभागी हुनुभएको छैन। अहिले हामीलाई संविधानमा महिलालाई 33% भने तापनि नेपाली कङ्ग्रेसको विधानमा अहिले अधिवेशनमा कतिले पुग्नुभयो त केन्द्रमा कति भागमा भन्दाखेरि 22% मात्रै पुग्नु भएको छ मात्रै।
22%
त्यसमा पनि आरक्षण खुल्ला सबैमा मिलाएर 22% मात्रै हुनुहुन्छ। अहिले केन्द्रमा 14 जना महिलाले चाहिँ पुरुष प्रतिनिधित्व गर्नुभएको छ, लडेर जुधेर 14 जना आउनुभएको छ।
प्रतिनिधित्व गर्नुभएको छ।
हाम्रो
मनोनितमा के छ अवस्था?
मनोनितमा महिला कोटामा जम्मा 6 जनाको छ, 6 जना छ।
6 जना कोटा नै छुट्या
आरक्षणमा कोटै छुट्याएको छ, महिला कोटा 6 जना छ, केन्द्रमा 6 जना छ, जिल्लामा 2 जना छ, क्षेत्रमा जिल्लाको एउटा क्षेत्रमा 2 जना छ।
मनोनितमा। भनेपछि 14 जना, 6 जना, 20 जना, 2 जना, 22 जना।
जम्मा केन्द्रमा 14 जना होइन, त्यसमा 6 जना महिलाबाट, 2 जना आदिवासी जनजातिबाट, 2 जना महिला दलितबाट, 2 जना मधेसीबाट, त्यसरी चाहिँ गरेर जम्मा 14 जना आरक्षण मिलाएर। खुल्लामा त अब हाम्रो खुल्लामा अहिले 3 जना महिला लड्नुभएको थियो, सीतादेवी यादव अनि दिदी सुजाता कोइराला, त्यसपछि अनि डिना उपाध्याय। त्यसमा 2 जना आउनुभयो, डिना उपाध्याय आउन सक्नु भएन, किनभने अब 25 जनाको कोटामा 3 जना महिला लड्नुभएको, त्यसमा पनि 1 जना महिलालाई अब ल्याइएन।
आउनु सक्नु भएन।
यस्तै छ दुर्दशा महिलाको।
भनेपछि महिलाले आफ्नो सहभागिताका कुराहरू खोजिरहँदाखेरि, महिला सहभागिताका कुराहरू खोजिरहँदाखेरि पार्टीमा धेरै लडन भिडन गर्नुपर्ने अवस्था रहेछ। तपाईँहरूको प्रतिशत चाहिँ कति भन्नुभयो केन्द्रमा?
मैले केन्द्रमा कति भने अहिले विधानले हामीलाई हाम्रो माग 33% भयो भने त्यो विधानमा 33% आएको छैन, 22, अहिले त 22 भयो होइन। अब त्यसमा फेरि मनोनित 5 जना आरक्षणबाट भनेको छ, 21 जना मनोनित हुन्छ जम्मा, 21 जनामा 5 जना चाहिँ आरक्षण भनेको छ। अब त्यसमा को को पर्नुहुन्छ त्यो त अहिले मनोनित भएको छैन। अनि त्यसले गर्दा हामीलाई जो संविधानमा 33% भनेको छ नि, तर नेपाली कङ्ग्रेस विधानमा हामीलाई 33% दिएको छैन। र 13औँ अधिवेशनमा पनि हामीले केही पनि विधान संशोधन भएर महिलाका त्यहाँ उहरू थपिएन, कोटाहरू थपिएको छैन। तर हाम्रो आन्दोलन जारी छ, हामी आन्दोलन गरिरहन्छौँ, हाम्रो माग जारी छ पार्टीमा, हामी यो चाहिँ हाम्रो यथावत जारी चाहिँ छँदैछ सङ्गठन।
जारी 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 है। 2003 साल 4 सालतिर चाहिँ गठन भएको एउटा पार्टीले अहिलेसम्म महिलालाई समान सहभागिताका विषयका कुराहरू, प्रतिशतका विषयका कुराहरूमा नेपालको सबैभन्दा ठुलो र प्रजातान्त्रिक पार्टी भनेर गनिने पार्टीले पनि यो अवस्थामा राख्छ भने तपाईँहरूको आन्दोलन अब कहिलेसम्म निरन्तरता दिनुहुन्छ?
हेर्नुहोस्, मैले यहाँलाई भन्नुपर्दाखेरि
किन कुरा उठाउन सकिरहेको भएको छैन त्यहाँनिर?
होइन, हामी कुराहरू उठाइरहेका छौँ।
कस्ता कस्ता आन्दोलन कस्ता कस्ता गर्नुभएको छ?
कुनै आन्दोलन हामीले कस्तो भन्दा नेपाली महिला सङ्घको आन्दोलन त ऐतिहासिक आन्दोलन छ। हेर्नु, पार्टीभित्रको आन्दोलन ऐतिहासिकै छ, किनभने हामीले पार्टीभित्र पनि, किनभने अब नेपाली महिला सङ्घ भनेको भातृ सङ्गठनको सबभन्दा 4 सालमा गठन भएको, अरू अरू दलहरूभन्दा यो जेठो भातृ सङ्गठन पनि महिला सङ्घ, नेपाली कङ्ग्रेसकै भातृ सङ्गठनमा पनि जेठो भातृ सङ्गठन हो।
होइन, पार्टीभित्रको आन्दोलन।
तर हामीले हाम्रो नेताहरूलाई हामीले आवाज उठाइरहेका छौँ बार बार। हाम्रो आफ्नो जस्तै हाम्रो महिला सङ्घका अध्यक्ष डाक्टर दिला सङ्गोला हुनुहुन्छ, उहाँ धेरै जुधारू हुनुहुन्छ है, उहाँले पनि आफ्नो उसमा कुराहरू उठाइराख्नु भएको छ।
खै जुधारूको गतिविधि देखिएन नि दिज्यू।
र हामीले
जुधारू गतिविधि तपाईँको अब 3 साल 4 सालमा गठन भएको एउटा पार्टीको भातृ सङ्गठनको गतिविधि, त्यसमा महिलाको सहभागिताको विषयमा यस्ता छन् भने नेकपा माओवादीको कुरा, नेकपा एमालेको विषयमा उहाँहरूको भातृ सङ्गठन, अब अन्यमा सङ्घका कुराहरू, अन्यमा सङ्घ क्रान्तिकारीका कुराहरू उहाँहरूसँग हामीले बसेर यहाँ कुरा गर्दाखेरि हामी सन्तुष्ट छौँ। हामीलाई लगभग 33% मात्रै नभएर 40%सम्म हामीले अधिकार पाइसकेका छौँ, हामी त्यति सहभागितामा छौँ भनेर अरूले भनिरहँदाखेरि नेपाल महिला सङ्घको स्थिति त पार्टीमा धेरै नाजुक रहेछ है।
छैन, त्यति नाजुक छैन, छैन छैन।
सन्तुष्ट हुनुहुन्छ?
हामी यस्तो सन्तुष्ट चाहिँ हामी छु पनि यहाँलाई भन्दिनँ, किनभने हामी सन्तुष्ट छैनौँ पनि होइन।
22-23% को कुरा गर्नुहुन्छ अनि
तर हामीले हाम्रो नेताहरूले हाम्रो महिलालाई किनभने यसपालि अब केही विधान संशोधन हामी गर्छौँ पनि भन्नुभएको छ है, त्यही थप्छौँ पनि भन्नुभएको छ। सायद आरक्षण यो मनोनितमा हामीलाई
संसदीय दलको बैठकभन्दा अगाडि विधान संशोधन गर्ने अथवा विधानमा भएका कुराहरूलाई केही छाटकाट गर्ने, मिलाउने, त्यो पनि संसदीय दलको नेताको लागि मात्रै होला सायदै।
त्यो त्यति साह्रो उहाँहरूले हामीलाई उ गर्नुहुन्न। महिलाहरूलाई पनि समेटेर लानुपर्छ। महिलाहरू हुनार हुन् पार्टीका, नेपाली कङ्ग्रेसहरू योगदान गरेका छन् महिलाहरूले भने नेताहरूलाई थाहा छ। सायद उहाँहरूले पनि हामीलाई केही विचार पुर्याउनुहुन्छ जस्तो लाग्छ र हामीले पनि कुराहरू उठाइरहेका छौँ, हाम्रो नेताहरूले उठाइराख्नु भएको छ। अब मुख्य पदमा नि त हुनुहुन्छ नि त सीतादेवी यादव, अहिले कोषाध्यक्ष हुनुहुन्छ, माथिको मेजर पदमा पनि हुनुहुन्छ नि त सीतादेवी यादव हुनुहुन्छ होइन। अब हामी गर्छौँ, आन्दोलन गर्छौँ, हाम्रो माग यथावतै रहन्छ, हाम्रो आन्दोलन जारी नै रहन्छ। नेपाल महिला सङ्घ हार्दैन, लडेर लिन्छु होला।
पार्टीभित्र ल
सायद अरू दलहरूभन्दा हाम्रो अलिकति अब यहाँले अहिले भनिहाल्नुभयो, अरू भातृ सङ्गठनहरूभन्दा नेपाल महिला सङ्घ पछि भन्दा यो सायद होला, मलाई अरूको थाहा भएन है। त्यसले गर्दाखेरि हामी पनि त्यति गर्नुहुन्न, हाम्रो नेताहरूले हामीलाई दिनुहुन्छ, किनभने अब अहिले
आशा गरौँ भर नपरौँ के स्थिति, आन्दोलन पनि जारी राख्ने अनि ठिकै छ आशा गरौँ भन्ने भन्दै भन्दै रहने अवस्थाले गर्दाखेरि नै यो अवस्था आयो। अहिले अब 67-68 वर्षको इतिहास बोकेर बाँचेको नेपाल महिला सङ्घमा भर्खर भर्खर पार्टी सङ्गठनहरूमा अथवा पार्टीमा सहभागिताको कुरा गर्दाखेरि 14देखि 22सम्म प्रतिशत, यो अवस्था राम्रो होइन भन्ने लाग्छ हामीलाई, होइन?
अवस्था त यहाँले भने ठिकै हो, नाजुक अवस्था हो। सायद यो तपाईँको यो इन्टरभ्यू पनि मेरो नेताहरूले पनि हेर्नुहोस्, यसबाट केही सन्देश जाओस् यो ठिकै, किनभने सञ्चार माध्यमबाट पनि हाम्रो धेरै महिलाहरूले अधिकार पाएका छन्, धेरै हिंसाहरू पनि अन्त भएको छ। यो हाम्रो एउटा ठुलो एउटा ऊ हो सञ्चार माध्यम है। त्यसले गर्दा मलाई यसबाट हेर्नुहोस् उहाँहरूले नि केही, यही म यहाँसँग कुरा राख्छु।
तपाईँहरूको अपेक्षा चाहिँ कति? 33लाई 33 है?
होइन, हाम्रो अपेक्षा 33 होइन, हामीले त अब स्थानीय संविधानले त स्थानीय क्षेत्रमा 40% दिएको छ नि त। अनि हामी कहाँ 51% यो भूभाग ओगटेको महिलाले हाम्रो त 50-50 भन्छौँ नि, 50-50, त्यही पनि हाम्रो 40% चाहिँ हाम्रो होस् भन्ने हाम्रो अपेक्षा चाहिँ त्यो हो। किनभने हामी त माग त 50 हो हाम्रो, नभए पनि 40% चाहिँ हाम्रो यो चाहिँ हुनुपर्छ भनेको छ। अब मैले भनि पनि हालेँ मैले, अब यति नै
ठिकै छ। हामी अधिवेशन, केन्द्रीय अधिवेशनका कुरा गऱ्यौँ। केन्द्रीय अधिवेशनसँग जोड्दै जोड्दै महिला सहभागिताका कुरामा केन्द्रमा कस्तो स्थिति छ भन्ने कुराहरू, तपाईँहरूको भातृ सङ्गठन नेपाल महिला सङ्घको जिल्ला अधिवेशनसम्म पुग्नुभयो, सक्नुभयो, यसको केन्द्रीय अधिवेशन चाहिँ कहिले हुन्छ?
केन्द्रीय अधिवेशन त्यही त, यो केन्द्रीय अधिवेशन हाम्रो पहिले नै हुनुपर्थ्यो। अब यस्तै मैले अघि भने नै संविधान बनाउने कारणले गर्दा ढिलो भयो भनेर। अब केन्द्रीय अधिवेशन चाहिँ हाम्रो अस्ति भर्खरै केन्द्रीय कमिटीको मिटिङमा नयाँ हाम्रो पार्टी अध्यक्ष आदरणीय शेरबहादुर दाईले चाहिँ 9 महिनाभित्रमा गरिसक्ने भनेर चाहिँ उहाँले केन्द्रीय कमिटी पास गराइसक्नु भएको छ। यो 9 महिना भनेपछि उहाँले गरेकै 15 दिन त भइसक्यो, उहाँले चाहिँ यो केन्द्रीय कमिटीमै पास भइसक्यो। 9 महिनाभित्रमा सम्पूर्ण भातृ सङ्गठनको अधिवेशन गराउने भनेर यो चाहिँ भइसक्यो। अब चाहिँ यो यसमा चाहिँ कुनै आशंका छैन, 9 महिनाभित्रमा हुन्छ।
आशंका छैन। यस्तै यस्तै थुप्रै थुप्रै विद्यार्थी सङ्गठनको अधिवेशनका विषयमा कुरा लिएर कति विद्यार्थीहरूले कत्रा कत्रा आन्दोलनहरू छेडे, पार्टीभित्रै विभिन्न विरोधका कुराहरू उठेर पनि भएन, अनि अब युवा सङ्घका कुराहरू लिएर होइन भने त अब सम्पूर्ण भातृ सङ्गठनको अधिवेशनहरू केन्द्रीय अधिवेशन 9 महिनाभित्र सिद्ध्याउन सम्भव देख्नुहुन्छ तपाईँ?
छैन, ल हुन्छ हुन्छ। यो यसपालि म सम्भव देख्छु, किनभने पहिला केन्द्र कमिटीमा बसेर चाहिँ यसरी पास गराएको थिएन, त्यो पहिलो हो। हुन्छ, यो चाहिँ एकदमै यो हुन्छ होइन। फेरि पनि तपाईँले मलाई बोलाएर यही टेलिभिजनमा सोध्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ एकदमै हो। यो 9 महिनामा चाहिँ अब त्यसमा पहिलो महिला सङ्घको हुन्छ कि तरुण दलको हुन्छ कि त्यो चाहिँ थाहा भएन होइन को हो, तर एकदम यो चाहिँ हुन्छ, यसमा चाहिँ कुनै शङ्का छैन, शङ्का नगरौँ,
शङ्का नगरिकन अगाडि बढौँ।
अगाडि।
भनेपछि जिल्लाको चाहिँ स्थिति के रह्यो?
जिल्ला महिला सङ्घको स्थिति तपाईँलाई अहिले 13औँ अधिवेशनमा जम्मा 3 जना जिल्लामा महिलाहरू आउनुभयो।
अधिवेशनको कुरा आएन।
जिल्ला सभापति पार्टीको, नेपाली कङ्ग्रेस पार्टीको जिल्ला सभापति 3 जना महिला आउनुभएको छ। ताप्लेजुङमा पनि महिलै हुनुहुन्छ त्यहाँ यसपालि भर्खर
75वटा जिल्लाका सभापति मध्ये 3वटा जिल्लामा महिलाहरूले नेतृत्व गर्दैछन्।
3 जना आउनुभयो अहिले। पहिला त 1 जना मात्रै हुनुहुन्थ्यो, पहिला 1 जना हुनुहुन्थ्यो सीतादेवी यादव।
यो अवस्था कति प्रतिशत भयो?
3जना भनेपछि त छुट्याउनु न। अनि 2जना क्षेत्रीय सभापति आउनुभयो, एउटा धनकुटा र चितवनमा क्षेत्रीय सभापति आउनुभयो, ताप्लेजुङ अनि बाँके र मुस्ताङमा महिला सभापति आउनुभयो। 3जना यसरी आउनुभयो, क्षेत्रमा 2जना।
नत्र भने त्यस्तो सहभागिताहरू छैनन्, कम्ती भए।
छैन। मलाई अरू दलहरूमा पनि जिल्ला सभापतिहरू महिलाहरू हुन्छ जस्तो त त्यति मैले थाहा पाएको छुइनँ, मैले थाहा नपाएको हो कि हाम्रो त 3जना आयौँ यसपालि।
भनेपछि अब त
लुट्नुपर्छ, जुझ्नुपर्छ, साह्रो छ महिलाहरूलाई। अब त्यो तपाईँलाई सबै थाहा छँदैछ नि।
भनेपछि यो सुनसरी जिल्लाको चाहिँ अवस्था कस्तो रह्यो?
महिला सङ्घको
महिला सङ्घको राम्रै भयो नि।
सुनसरी जिल्लाको महिला सङ्घको यहाँले मलाई राम्रो क्वेसन सोध्नुभयो, मलाई खुसी लाग्यो, किनभने म पनि एक सभापति है। सुनसरी जिल्लाको महिला सङ्घ अवस्था मैले 1.5 महिना 1.5 वर्ष चाहिँ कार्यभार, किनभने मभन्दा अग्रज आदरणीय दिदी मिना सुब्बा हुनुहुन्थ्यो, उहाँ केन्द्रमा मनोनित भएर गएपछि अनि मलाई उहाँले चाहिँ म महाजन प्रतिनिधि थिएँ 2 नम्बर क्षेत्रको, त्यसरी उहाँले मलाई दिनुभयो, कार्यभार दिनुभएको थियो। तर यस्तो भयो यस्तो भयो, त्यो मलाई धेरै नै खुसी लाग्यो क्या। जिल्लामा अधिवेशन गर्दा हामी जिल्ला सभामा जिल्ला सभापति 4जना उम्मेदवार थियौँ, 4जना उम्मेदवार लडेका, सभापतिको पदमा 4जना लडेका हामीहरू, एकदम कमिसन भयो।
सभापतिको पदमा कम्पिटिसन भएछ है।
किनभने यो हो एकदम एकदम हो।
महिलाहरूमा पनि नेतृत्व गर्ने क्षमताको विकास भइसकेको महसुस गर्नुभयो तपाईँले त्यतिखेर?
अनि मलाई जति 4जनालाई उम्मेदवार दिँदाखेरि अब अरूहरूले के सोच्नु, म चाहिँ कति खुसी लाग्यो भने नि, यस जिल्लामा 4जना यहाँले भनिहाल्नु नेतृत्व क्षमता बढेको भनेर यो चाहिँ एकदम खुसी लाग्यो। अनि त्यसमा इलेक्सन भएर प्रतिस्पर्धा लडेरै म जितेर आएको त्यसमा हो। विराटनगरमा त सहमतिबाट भएछ, जब 9वटा क्षेत्र छ विराटनगरमा, अरू कति कति ठाउँमा धेरै ठाउँमा इलेक्सन भयो, त्यसमा सुनसरी जिल्ला पनि भयो। योभन्दा पहिला सुनसरी जिल्लाको पहिलो इलेक्सन भएर भोटिङ उसबाट आएको चाहिँ म
इतिहासमा पहिलोचोटि सुनसरीको सभापति मात्रै कि अन्य सदस्यहरू पनि सबै निर्वाचित?
सुनसरीको सबै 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 भन्नाले मेजर 3टा चाहिँ भयो, सभापति, सचिव, कोषाध्यक्ष, 3जना मेजर 3टा पदको चाहिँ भयो। तर अरूमा चाहिँ हामीले त्यति गर्नु परेन, भोट त भयो सबैतिर भएको, भोटिङ उसबाटै आएको भएको एउटा दुईवटा प्रधान परिपाटीबाटै बकाइदा आएर हामीलाई डिएलएले गर्नुभएको, चुनाव गराउनु भएको पुरा उ गरेर एकदम विधानका साथ, के अरे यो निर्देशिका साथ सारा एउटा प्रकृतिका साथै चाहिँ आएको यो एउटा
प्रजातान्त्रिक परिपाटीबाट नेपाली काङ्ग्रेसमा पनि प्रजातान्त्रिक परिपाटी भन्न चाहिँ नेपाली काङ्ग्रेस पार्टीले हामी प्रजातान्त्रिक पार्टी हौँ भन्छ, तर परिपाटी चाहिँ नेपाली काङ्ग्रेसभित्र प्रजातान्त्रिक छैन भन्ने कुरा गुनासा धेरै आउँछन्। कार्यकर्ताबाटै त्यस्ता गुनासाहरू सुनिन्छन् बढी गरेर, किनभने टिको लगाएर दिएका पदहरू सम्हाल्ने चलन चाहिँ नेपाली काङ्ग्रेसमा धेरै हाबी छ र भित्रबाट सेटिङ भएर आएको पदहरू चाहिँ त्यस्तो अवस्था छ भनेर भन्ने खालका गुनासाहरू सुनिन्थे। अहिले सुनसरीमा चाहिँ महिलाहरूको अवस्थामा त्यसरी निर्वाचित अथवा निर्वाचित भएर आएको अवस्था भयो। अब सुरुवात भएको भन्ने लाग्छ तपाईँलाई?
सुरु भएको। यो जुन अहिले यहाँले भन्ने कुराहरू म टिको लाएर यसमा म सहमति छुइनँ है, किनभने भर्खर अधिवेशन होला, गुनासाहरू आउँछ।
गुनासाहरू होइन, तपाईँ टिको लाएर तपाईँ त निर्वाचित हुनुभयो नि, यो अवस्था थिए।
13औं अधिवेशनमा, पार्टीको 13औं अधिवेशनमा पनि त यहाँ राखौँ न, जस्तै 13औं अधिवेशन पार्टी 13औं अधिवेशनमा म पराजित भएको, मैले अहिले महाधिवेशनमा आउन सकिनँ, म 4 भोटबाट पराजित भएँ है। त्यसले गर्दाखेरि अरू आउनुभयो, लडेर आउनुभयो त उहाँहरू। अनि मैले हिजो म महिला सङ्घमा जितेँ, एकदम प्रजातान्त्रिक परिपाटी छ, अब अहिले हारेँ अनि यो छैन भन्न म सक्दिनँ। नेपाली कङ्ग्रेसमा कहिले पनि यो हुन सक्दैन। नेपाली कङ्ग्रेस
गुनासाहरू त्यस्ता किसिमका थिए भन्ने खालका कुराहरू, तर जे होस् प्रजातान्त्रिक पार्टीको प्रजातान्त्रिक पद्धति हुनुपर्छ भन्ने सबैको चाहना।
त्यो होला सानो गुनासा सुन्नुभन्दा पनि यथार्थ हेर्नुपर्छ नि त, किनभने अधिवेशन अहिले महाधिवेशन भयो, पुरा के अरे इलेक्सन भएर लडेरै आउनुभयो। अब त्यस्तो हुन्छ नि, अब दुईजना महिलाहरूलाई दुईजना कोटा छ है हाम्रो क्षेत्रमा, दुईजना कोटामा सबै गर्ने धेरै महिला हुनुहुन्छ नि गर्ने यहाँ, अब सबैलाई त जानु छ, सबैले उत्तिकै योगदान छ, सबैले यहाँको लगानी छ पार्टीमा। अनि त्यसले गर्दा भरे दुई बोकेको, अनि त्यसले गर्दाखेरि दुईवटा कोट जाँदैछ, दुईजना गएका छन्, हार्नेले चाहिँ पुरा नेपाली कङ्ग्रेसमा उनी प्रजातान्त्रिक छैन, टिको लाएर दिन्छ भन्नु चाहिँ म यसमा असहमत छु है, मलाई यो होइन।
धेरै लामो इतिहास बोकेको पार्टी। त्यस्ता कुराहरू। दर्शकवृन्द, हामी अहिले पहिलो व्यापारिक विश्रामको समयमा छौँ। कुराकानीलाई यहाँ छोटो विश्राम दिएर व्यापारिक विश्रामपछि कुराकानीमा जोडिन्छौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम।
सरोकार, खोजी समानताको।
सरोकार, खोजी समानताको।
यो पहिलो अनि छोटो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म र सोमबार बिहान 9 बजेदेखि 10 बजेसम्म पुनः प्रसारणको रूपमा प्रसारण हुने गर्छ भने हामी महिला सरोकारका कुरालाई उठान गरिरहेका छौँ र महिला अधिकारका विषयमा धेरै कुराहरू, धेरैभन्दा धेरै कुराहरू उठाउने जमर्कोमा छौँ। त्यसैले त्यसका लागि कुराकानीका लागि हामीले फरक व्यक्तित्वसँग उही प्रश्न गर्नको लागि आज हामीले एकजना व्यक्तित्व स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ नेपाल महिला सङ्घ सुनसरी जिल्ला अध्यक्ष विजया कटवाल। उहाँसँग कुराकानी जोड्नको लागि उहाँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। विजयाजी, कार्यक्रममा पुनः स्वागत छ। मैले यसभन्दा अगाडि चुनावको कुराहरू तपाईँको कोट्याएँ है, तपाईँहरूको विषयमा चुनावहरू अधिवेशनहरू भयो भन्ने विषयमा। अब यसरी तपाईँहरू आफ्नो पार्टीभित्र यति लडन भिडन गर्दै र आइरहनु भएको छ, यो लडन भिडनको साथमा पनि तपाईँहरूले पूर्ण रूपमा आफ्नो सहभागिता गराउन सकिरहनु भएको छैन अथवा तपाईँहरूको पार्टीले सहभागिता तपाईँहरूलाई गराइरहेको छैन। महिलाहरूलाई अझै पनि पछाडि राखेको छ। अन्य पार्टीहरूको महिलाहरूले भनेको कुराभन्दा पनि तपाईँहरूको प्रतिशतमा हेर्ने हो भने धेरै कम छ। यसमा को दोषी, यहाँ हामी कहाँ चुकेका छौँ, त्यसको बारेमा कुरा गरौँ।
दोषी भन्नुपर्दा अब मैले हेर्नुहोस्, नेपाली कङ्ग्रेसले महिलाहरूलाई के दिएन भन्न पनि सक्दैन। सबभन्दा पहिले नेपालमा इतिहासमै नाम रहेको छ, बीपीले 16 सालमा द्वारिका देवी ठकुरानीलाई एउटा महिला स्वास्थ्य राज्यमन्त्री दिएर महिलालाई यत्रो ठुलो हौसला लाएर महिला अगाडि बढाउनुपर्छ, बढ्नुहुन्छ, हिम्मत हुन्छ, महिला साहसले जे पनि गर्न सक्छन् भनेर गर्नुभएको छ। अनि त्यसले गर्दा अब अहिले आएर यो सही कुरा पनि अधिवेशनमा भन्छ पार्टीमा अलिकति हाम्रो पर्सेन्टेज कम्ती नै छ भन्ने कुरामा यो दोषी अब मैले यसमा कसलाई दोष दिने भन्दा अब यो आफू आफू होइन, अब यो के भने मैले यो दोष किनभने यो त मैले दिनु पर्दाखेरि मैले मेरो अग्रज महिला नेताहरूलाई पनि पुरुष नेताहरूलाई नै दिनु पऱ्यो नि त, उहाँहरूले नै चाहिँ बुझ्नुपर्ने हो नि त।
आफै महिलाहरू जसले नेतृत्व गरेर नेपाली काङ्ग्रेसमा रहिरहेको छ,
अब यो संविधान बन्यो नेपाली कङ्ग्रेसकै उसबाट संविधान बनेको छ, 33% जुन महिलाहरूले संविधानमा भएको छ। तर अब हाम्रो विधानमा नदिएपछि त अब यो त हाम्रो लागि त एउटा दुःखदायी कुरा पनि हो। यो अब यो भान्से त माथि त हाम्रो दाईहरू दिदीहरू त हुनुहुन्न, नेता दाईहरू हुनुहुन्छ नि त, उहाँै हुनुहुन्छ नि त हामीलाई गर्ने।
नेता दाईहरूको दोष।
नदिनेमा चाहिँ उहाँहरूको अलिकति यो 33% चाहिँ अहिलेको हामीले आशा राखेका थियौँ। अब यो विधान 13औँ अधिवेशनमा चाहिँ विधान संशोधन हुन्छ, केही थप हुन्छ भन्ने आशा राखेका थियौँ। तर यहाँ दुई यो नाम मात्रै परिवर्तन भयो। जस्तै 12औँ अधिवेशनमा एकताको अधिवेशन भनेको थियो, 13औँ अधिवेशनमा सुशील दाईले ल्याएको संविधानलाई कार्यान्वयन गर्ने भन्ने मात्रै भयो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यहाँ वास्तवमा थपेको चाहिँ छैन। यसमा चाहिँ हामी सन्तुष्ट पनि छैनौँ। अब यसमा हामीले पनि यसमा अब सबै क्षेत्रबाट उसबाट आवाज त उठाउनुपर्छ।
कुरा उठाउन नसक्नु, पार्टीमा कुरा उठाउन नसक्नु तपाईँहरूको दोष मान्नुहुन्छ हुन्न?
पार्टीमा कुरा उठाइरहेको छ, उठाएको छु।
कसरी कुरा उठाउनु भएको छ, कस्तो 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 आन्दोलन गर्नु तपाईँहरूले?
हाम्रो केन्द्रीय कमिटीमा हाम्रा केन्द्रीय सदस्य महिलाहरूले उहाँहरूले आफ्नो मिटिङमा कुरा उठाइराख्नु भएको छ। अब हामीले पनि हाम्रो जिल्लामा नेताहरू आउँदाखेरि मैले यहाँलाई भन्नुपर्दा यो हाम्रो अधिवेशनभन्दा अगाडि त्यो असोजकै कुरा होला, यहाँ पूर्वाञ्चल महिला भेला भएको थियो विराटनगरमा। त्यसमा सबै अग्रज केन्द्रीय नेताहरू, शेरबहादुर दाईहरू जुन अहिले पार्टी अध्यक्ष उहाँले आउनुभएको थियो, त्यतिखेर हामीले जोड सबै महिला सङ्घको पूर्वाञ्चलका सबै महिला भेला भएका थियौँ। हामी भोजपुरको आउनुभएको थियो, खाँदबारीको आउनुभएको थियो, धनकुटाको, सुनसरी, मोरङ सबै थियौँ है। त्यहाँ पनि अब हामीले पुरा जोरदार यसपालि चाहिँ हाम्रो हुनैपर्छ, हामीलाई दिनैपर्छ, स्थानीय उसमा हामीलाई 4 जना जुन जम्मा उसमा यो महाधिवेशनमा 12 जनाको छ नि, 11 जना चाहिँ एकदम क्षेत्रीय सभापति, त्यसमा हामीलाई 4 जना दिनुहोस् भनेर अब आवाज त हामीले जोड उठाइ नै राखेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। तर 13औँ अधिवेशनमा चाहिँ अब अलिक सुशील दाईको पनि त्यहाँ पार्टी सभापतिको नि देहान्त भयो। अब त्यस्तै खालको
त्यसले गर्दा पनि शोकमा पार्यो अनि हामीले आवाज उठाउन सक्नु भएन भन्नुभयो।
आवाज त हामीले उठाइसकेको होइन, आवाज उठाइ नै रहेका छौँ, तर अब सुनिदिनु नै भएन। अब तपाईँलाई अब स्पष्ट नसुन्दैकै भन्नु पऱ्यो अब है। तर हाम्रो यथार्थ हुन्छ जहाँ चाहिँ हाम्रो सङ्घर्ष छँदैछ होला, ठिकै छ, केही छैन।
ठिकै छ,
अब हामीहरू यसको लागि गर्छौँ, नेताहरूले हाम्रो अग्रज दिदीहरूले पनि गर्नुहुन्छ।
गर्छौँ। गर्ने योजनाहरू कस्ता कस्ता छन्?
महिला सहभागिताको विषय कुरा है, महिला अधिकारको विषयमा नेपाल महिला सङ्घले नेपाली महिलाहरूको समग्र नेपाली महिलाहरूको अधिकारका विषयमा कस्ता कस्ता कुराहरू उठाउने अगाडि योजना सारेको छ त एकचोटि
यो कस्तो भने म एउटा जिल्ला सभापति हुँ है, म महिलाको भाषा भनेपछि मैले मात्रै यो कुराहरू यो गर्छु भन्न मिल्दैन। त्यसले गर्दाखेरि अब हाम्रो अग्रज केन्द्रीय दिदीहरू नेताहरू हुनुहुन्छ, उहाँहरूले हामीले एकचोटि सबैलाई राख्ने भन्नुभएको छ। यस सम्बन्धी हामी बसेर छलफल गर्ने, तपाईँ सबै जिल्ला सभापतिहरू महिला सङ्घलाई राख्ने, अनि त्यसपछि हाम्रो केन्द्रीय सदस्यहरू आउनुभएको छ उहाँहरूलाई राख्ने, कुरा गर्ने भनेर चाहिँ यो हामीलाई मलाई 3 दिन अगाडि पनि मेरो अध्यक्ष डाक्टर डिला सङ्ग्रौलाले उहाँले पनि भन्दै हुनुहुन्थ्यो। हामीले पनि दिदीलाई भन्यौँ नि किन हामी त यो भएन, म त महाधिवेशन भाग लिनु पाइनँ नि, त्यसपालि म महाधिवेशन भाग लिनु पाइनँ। त्यसले गर्दा दिदीलाई हामीले किनभने भएन भन्दा उहाँले हामी सबैलाई राखेर यसपट्टि के कस्ता बुँदाहरू कसरी हामीहरू अगाडि बढ्ने, कस्ता कस्ता आन्दोलन गर्ने, नेताहरूलाई कसरी हामीहरू घेर्ने भन्ने यो चाहिँ हाम्रो पछि अब 15-1 महिना पछाडि हाम्रो मिटिङ हुँदैछ, उहाँले हामीलाई राखेर गर्दै हुनुहुन्छ।
ठिकै छ दिजु, मिटिङ हुँदैछ, तपाईँहरूको पार्टीभित्रैको सङ्घर्ष धेरै रहेछ, सङ्घर्ष गर्न बाँकी धेरै रहेछ, हामीले त्यो महसुस गऱ्यौँ। अहिले तपाईँहरू मिटिङमा अथवा छलफलमा गर्न बाँकी नै अधिवेशन पछाडिको भेटघाट अब त्यस्तै होइन, शोक विभिन्न तपाईँहरूको अवस्थाले गर्दाखेरि केही भएन। तर समग्र नेपाली महिलाहरूको अधिकारको विषय तपाईँहरूलाई अधिकार त उठाउन थाहा छ नि तपाईँहरूलाई महिलाहरूको अधिकार के के चाहिन्छ भन्ने विषय एकचोटि सुनौ न। त्यो महिलाहरूको अधिकार के के, समग्र नेपाली महिलाहरूको अधिकार चाहिँ कहाँ कहाँ चुकेको छ, के के पाइएको छैन भन्ने विषय कुरा उठाउँ।
समग्र नेपाली महिलाको अधिकारको कुरामा बोल्दाखेरि पहिला म के भन्छु भने सबभन्दा पहिले त शिक्षाकै कुरा छ। शिक्षाको चाहिँ एकदम यहाँ अहिले अशिक्षितको कारणले गर्दाखेरि धेरै महिलाहरू अगाडि बढ्न सकेका छैनन् विभिन्न पदहरूमा पनि, किनभने अशिक्षितसँग महिलाहरूले सक्दैन उदैन भन्ने यो एउटा शिक्षाको चाहिँ धेरै ठुलो कमजोरी। मैले किन क्षेत्रमा गाउँमा जान्छु कार्यक्रम गरेर जाँदाखेरि पनि त्यहाँमा गाउँका दिदीबहिनीहरूले पनि त्यति पढ्न नपाएका गुनासोहरू छन्। त्यसमा पनि अहिले तपाईँ मैले भन्नुपर्दा चाहिँ झन् यो तराई बेल्टको महिलाहरूले चाहिँ एकदमै शिक्षा नभएको कारणले उहाँले धेरै हिंसाहरू पनि भोग्नु परेको छ। र अब छैन महिलाहरूले केही पाएकै छैनन् भन्दाखेरि महिलाहरूले पाएका छन्, समग्र हिसाबमा हेर्दा पाएका छन्। अब आफूले जन्माएको सन्तानलाई आफूले नै परिचय दिन सक्दैन थिए। अब अहिले नागरिकताको कुराहरू आमा बुवा नभए भने आमाको नाममा नागरिकता बन्ने भन्ने कुराहरू पनि आएका छन्। अब त्यसमा यो सम्पत्तिको हकमा पनि बराबरी, श्रीमान श्रीमतीको बराबरी हक राख्ने भन्ने त्यो पनि अहिलेको संविधानमा पास भएर आएका छन्। एकल महिलाहरूलाई उहाँको योग्यता क्षमता अनुसार उहाँहरूलाई काम दिने, रोजगारी दिने भन्ने कुराहरू पनि त्यसरी नै राम्रो पाठ पनि आएका छन्, त्यसरी नै आएका छन्। त्यति मात्रै नभएर पनि तपाईँलाई अब प्रष्टै छ, अब अहिले राष्ट्रपति महिलै हुनुहुन्छ, त्यो पनि अधिकार पाएकै हो। अब सभामुख महिलै हुनुहुन्छ, अब तुरुन्तै वैशाखमा आउँदै हुनुहुन्छ, अब सुशीला कार्की प्रधान न्यायाधीशमा आउँदै हुनुहुन्छ। अनि त्यो पाटोबाट हेर्दाखेरि छैन है, केही भएको छैन भन्दाखेरि पनि अलिकति हामी केही भएको छ। तर हाम्रो जुन सङ्ख्या अनुसार 51% भूभाग ओगटेको महिलाहरूले पुरुषभन्दा बेसी भएकोले हामीले पाएका छैनौँ है भन्न त्यो चित्त बुझाउने बाटो चाहिँ छैन। अब यतापट्टि गएर अब स्थानीयमा तपाईँले गाउँपालिकामा पनि अब 4 जना महिलालाई अनिवार्य भनेर आइसकेको छ, 4 जना महिलाले गाउँपालिकामा वार्डमा राख्ने भनेर आएको छ। अब यतापट्टि राष्ट्रिय सभामा पनि महिलाहरूलाई अनि 3 जना महिलाहरूलाई अनिवार्य राख्ने भनेर आएको छ। अब यतापट्टि राष्ट्रपतिले नेपाल सरकारको सिफारिसमा मनोनित गर्नेमा 3 जनामा 1 जना महिला अनिवार्य भनेको छ। त्यसरी गर्दाखेरि अनि हरेक ठाउँमा राष्ट्रिय सभा उसमा फरक लिङ्गको राख्ने,
फरक लिङ्ग
फरक लिङ्गलाई राख्ने नेतृत्वमा भनेर त्यो पनि आएकै हो, नआएको होइन। तर यता कता
अध्यक्ष महिला भए उपाध्यक्ष पुरुष, उपाध्यक्ष महिला भए अध्यक्ष पुरुष, त्यो भन्न खोज्नुभयो।
पुरुष त्यो भनेर आइसकेको छ। तर त्यही पनि त्यही पनि तर ठाउँ ठाउँ गाउँ गाउँमा महिला हिंसाको अन्त्य चाहिँ भएको छैन।
महिला भए प्रधानमन्त्री पुरुष,
त्यो चाहिँ महिलाहरू चाहिँ राजनीतिक हिंसा पनि छ महिलामा।
धेरै अधिकारको कुरा गर्नुभयो, संविधानमा धेरै अधिकारहरू अहिले महिलालाई पिछडा वर्ग विभिन्न अब क्षेत्र होइन, सीमान्तकृत सम्पूर्ण वर्गहरूलाई, उत्पीडित दलित होइन, अधिकारहरू धेरै दिएको अवस्था छ। खैर भोलि कार्यान्वयन गर्ने विषयका कुराहरू हामी यहाँ उठाउन गर्न सक्दैनौँ, समय धेरै हामीलाई लाग्छ। हामी महिला अधिकारका विषयमा कुरा गर्दैछौँ। महिला अधिकारका धेरै विषय समेटिएका छन्, तथापि पनि सामाजिक र सांस्कृतिक अधिकार हैन? शैक्षिक अधिकारका कुराहरू पनि अब धेरै अब पुग अपुग अब पुरा भइसके भन्ने तपाईँलाई लाग्छ। सामाजिक र सांस्कृतिक अधिकारहरूदेखि लिएर राजनैतिक अधिकारमा पनि तपाईँहरू पछाडि नै हुनुहुन्छ, हैन? अब समान सहभागिताका कुराहरूमा त झन् धेरै पछाडि हुनुहुन्छ। अझ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन अन्यमा सङ्घ त धेरै पछाडि रहेछ, नेपाल महिला सङ्घ
नेपालमा
धेरै पछाडि रहेछ, हैन? समावेशीका कुराहरूमा पनि अब संविधानले दिएको अधिकारहरू कार्यान्वयन होला नि त आशा गरौँ। तर समग्र रूपमा तपाईँ हेर्नुहोस्, महिलाहरूको समग्र अधिकारका विषयमा नागरिकतामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
नागरिकतामा आमाको नामबाट नागरिकता जुन पाउने भन्ने कुरा त म त सन्तुष्ट छु, किनभने कति मलाई थाहा छ कतिजना
सन्तुष्ट हुनुहुन्छ? यसले व्यवधान कहीँ त्यही अड्काएको छैन, र र वामा केही अड्काएको छैन? पूर्ण रूपमा अब महिलाले आफ्नो सन्तानलाई जसरी होस्, आफ्नो कोखबाट जन्मेको सन्तान, हैन, बाउ बेपत्ता होस् या विदेशी होस् या मरेको होस्, हैन, मरेको पनि अब विवाह दर्तै छैन, मरेको त हक अधिकार उसले पाउने ऊ नै भएन, हैन?
र आमाले होस् होस्
विवाह गरेर अथवा जबरजस्ती करणी अथवा अब त्यो त जबरजस्ती करणीका कुराहरू त अब परै राखिदिँदो, विवाह गरेर होस् या अवैध रूपमा भए पनि उसलाई इच्छा आएको गर्भ उसले जन्म दिई, हैन, नाम पनि दिन पाए, तर त्यसले पूर्ण अधिकार पाउँछ त नागरिकतामा?
नाम पनि दिन पाए, दिन पाए।
त्यो देख्नुहुन्छ?
यो हिजो जुन रुई रुई हिँडेका चेलीहरू थिए, तपाईँलाई यो ब्याङ्क खाता खोल्न पाउँदैन थिए, नागरिकताको कारणले गर्दा वञ्चित जुन भएका थिए, बाहिर जान पाउँदैन, त्यसको लागि त यो पूर्णता पाएको भन्छु म त। धेरै रोएर मकमा पनि धेरैजना आउनुभएको थियो बहिनीहरू।
त्यो अवस्था होइन, त्यो अवस्थामा त पूर्णता, तर आफ्नो सन्तानलाई नागरिकता दिलाउन पूर्ण रूपमा महिलाले मेरो सन्तान हो यो भनेर गएर जिल्ला अदालतदेखि लिएर अब सिडिओ कार्यालय, जिल्ला अदालत त नपुगिहालौँ अहिले, सिडिओ कार्यालयबाट नागरिकता पाइहाल्छ आफ्नो सन्तानलाई?
संविधानमा दिएको छ त, पाइन्छ भनेको छ। अब यसमा कानुन त पुरा बनिसकेको छैन।
बाउपट्टिको केही चाहिँदैन अधिकार?
होइन, त्यो त हेर्नु न, म तपाईँको कुराहरूमा म यहाँ अलिकति ऊ लागेको छ नि, बाउपट्टिको अधिकारै चाहिँदैन भन्ने कुराहरू पनि त्यहाँ छैन नि।
त्यो त के देख्नु भएको छ भन्नु खोजेँ?
बाउ बदमास बाउले कति रुवाइरहेको छ नि त। अब त्यस्तो जो जो जुन बदमास बाउले बदमास आफ्नो सन्तानलाई नागरिकता नदिने, हिंसा गर्ने, यो मेरो सन्तानै होइन भन्ने कुरामा त वञ्चित त भयो नि, तर आफ्नो अधिकारको लागि त त्यो नागरिकताको अधिकार, त्यसको सम्पत्तिको अधिकार हो, अरू अधिकारको लागि त्यो त खुल्ला छँदैछ नि बाटो। कहाँ नागरिकता लिने बित्तिकै सबै कुरा त्यहाँ बन्द त हुँदैन नि, कहाँ हुन्छ र त्यसरी, त्यो त छँदैछ नि।
होइन, बन्द हुँदैन भन्नाले जस्तै अब आफ्नो सन्तानलाई नागरिकता दिलाउने विषयमा पूर्ण रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ, अब महिलाले अधिकार पाए आफ्नो सन्तानलाई दिन्छन्, सन्तुष्ट हुनुहुन्छ।
त्यो त यो यसमा त म सन्तुष्ट छु है, किनभने नागरिकता नपाएको अंशको कुरामा नि तपाईँलाई यो आफ्नो सम्पत्तिमा चाहिँ दाम्पत्य दुईजना दम्पतिहरूको बराबरी भन्ने कुरा अधिकार छ भन्ने कुरा आएको छ।
अंशका विषयका कुरा,
यसमा नि मलाई सन्तुष्ट लागेको छैन, किन हिजो महिलाहरूलाई बिहा पैतृक सम्पत्ति कुराहरूमा नै के अरे लैङ्गिक विवाद नगर्ने भनेर दिएको छ होइन, त्यसमा पनि मलाई सन्तुष्ट लाग्छ।
पैतृक सम्पत्तिका कुराहरू
तर कानुन बनेको छैन नि त, अब कानुन कस्तो बन्छ यो छ नि त।
हो, कानुन कार्यान्वयनका विषयहरूमा कानुनको बारेमा
फेरि त्यो संविधानमा त आयो, अहिले म संविधान बोल्दैछु बुझ्नुभयो, अब त कानुन त बनेको छैन नि। अब यो कानुन कस्तो बन्छ, यो कानुन फेरि हामीलाई त्यही महिलालाई पछि लाउने विभेद गर्ने बनाउनु भन्ने त कहाँ महिला चुप लाएर बस्छ नि, नेपाल उल्टिहाल्छ नि सबै महिलाहरू। अब त धेरै महिलाहरू सक्षम भए, धेरै संस्थामा छन् महिलाहरू, धेरै ठाउँमा महिलाहरू इन्भल्भ हुनुहुन्छ। अहिले महिलाहरू त यति बिजी हुनुहुन्छ, तपाईँले म अब मभन्दा धेरै तपाईँले थाहा पाउनु भएको छ, किनभने तपाईँहरू धेरै उ गर्नुहुन्छ। हरेक ठाउँ कुनै पनि महिला म हेर्छु तपाईँलाई केही भएन तपाईँलाई यो फोहोरबाट मोहोर बनाउने भनेको छ, कसैले सिकीबाट ढाकीबाट के, मैले किनभने म योभन्दा अगाडि जिल्ला विकासमा समन्वय समितिको उपाध्यक्ष थिएँ, म महिलाको यो जुन कामहरू चाहिँ मलाई चाहिँ त्यहाँबाट अनुगमनमा पठाएको थियो। म हेर्थेँ तपाईँलाई दुबी गएँ, साह्रै सुनसार सबै घुमेँ मैले है, काहीँ आफैले यो करेसाको तरकारी खेती गर्ने, काहीँ चट्टी बुन्ने, आत्मनिर्भरता भइसकेको थियो क्या, सबै आत्मस्वावलम्बी भइसकेको महिला मैले पाएको छु है। मैले पहिलाको रूपमा अब डराउँदैन क्या महिलाहरू, हात थाप्नु पर्दैन, आफै आफ्नो सिपबाट आफै बाँच्न सकेका छन्। त्यति महिलाहरू पहिलाको रूपमा त्यति अलिक
भन्न खोजेको मैले जस्तै अंशका कुराहरू गरेको थिएँ नि, पैतृक सम्पत्तिमा समान हकको विषयमा महिलाहरूले अधिकार प्राप्त गरे, त्यसमा चाहिँ के लेखिएको छ संविधानमा, तपाईँले के देख्नु भएको छ, के पाउनु भएको छ भन्नु खोजेँ मैले।
संविधानमा त बराबरी भनेर लेखेको छ, मैले बराबरी भनेर लेखेको छ।
बराबरी भनेर लेखेको छ, तर बराबरी भइरहेको अवस्था पाउनुहुन्छ समाजमा?
यो त संविधान भर्खर बनेको छ, संविधान कार्यान्वयन भएको छैन, कानुन बनेको छैन।
होइन,
अब कानुन
कानुन बनेपछि पनि तपाईँले समान हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हुनुपर्छ, हुन्छ, हुनुपर्छ। अब
भएन भने के गर्नुहुन्छ? भएन भने तपाईँले
मैले त एउटा दुइटा चाहिँ मैले पाएको छु है, कस्तो पाएको छु भने बिहा गरिसकेपछि त्यो के
फिर्ता गर्ने चाहिँ के छ नि? त्यो फिर्ता गर्ने अधिकार चाहिँ कस्तो अधिकार हो?
फिर्ता गर्ने, जुन उसले पाएको सम्पत्ति फिर्ता गर्ने त्यो छैन, फिर्ता गर्ने संविधानमा छैन।
अहिले संविधानमा छैन, होइन, त्यो त उल्लेख गरेका छैन अहिले, तर फिर्ता गराउनु पर्छ।
उसले त्यो मन परेन, उसले बिहा गर्छ, डिभोर्स गर्छ, उसले आफ्नो सम्पत्ति लिन्छ, ऊ जान्छ, त्यसो फिर्ता हुने चाहिँ मैले त्यो चाहिँ मैले भएको हो कि मैले नदेखेको हो कि, तर मैले चाहिँ पढिनँ, त्यो चाहिँ मैले पाइनँ, त्यसो फिर्ता हुने चाहिँ।
यदि फिर्ता नगर्ने भयो भने तपाईँहरूलाई सन्तुष्ट, तर अंशै दिएनन् भन्ने कुराहरूमा भोलि त्यो कार्यान्वयन हुँदैन भन्ने विषयका कुराहरू र हुन्छ भन्ने विषयमा कतिको ढुक्क र अब शङ्का गर्न सकिन्छ भन्ने विषयका कुरा तपाईँलाई कोट्याएँ मैले।
कार्यान्वयन त हुन्छ नि, महिला वकिलहरू पनि हुनुहुन्छ, माथि धेरै जानुहुन्छ, महिला आयोग छ, महिला आयोग छ, अनि नलडी त कसै हामीले केही पनि पाउँदैन, महिलाहरूले केही पाउँदैन, लड्नै पर्छ।
कार्यान्वयन हुन्छ, लड्नै पर्नेछ, लड्नै पर्नेछ यसको लागि।
त्यसै त कसैले पनि तपाईँ लिनु मागेर कसैले पनि दिँदैन, अधिकार त लडेर भेटेर लिनुपर्छ, दिँदैन, मागेर हात थापेर कहाँ दिन्छ, दिँदै दिँदैन, त्यो त लड्नै पर्छ। मेरो पार्टीमा अहिले तपाईँले यति भनिहाल्नुभयो, पाउनु भएको छैन, अब अझै लड्नै छ, हामीले नेपाल महिला समाज अझै लड्नै छ।
ठिकै छ। दर्शकवृन्द, फेरि पालो भएको छ यो अन्तिम तथा दोस्रो व्यापारिक विश्रामको, र विश्रामपछि हामी कुराकानीमा पुनः जोडिनेछौँ। अहिलेको लागि छोटो व्यापारिक विश्राम।
सरोकार, खोजी समानताको।
सरोकार, खोजी समानताको।
यो व्यापारिक विश्रामपछि कार्यक्रम सरोकारमा तपाईलाई पुनः स्वागत छ। कार्यक्रम सरोकार हरेक हप्ताको आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म र सोमबार बिहान 9 बजे 10 बजेसम्म प्रसारण हुने यो कार्यक्रममा हामी महिला सरोकारका विषयलाई उठान गरिरहेका छौँ र महिला सरोकारका विषयका कुराहरूलाई नै हामी प्रश्नको मार्फत उठाउने जमर्को गरेका छौँ र उहाँहरू जो नेतृत्वमा रहनुहुन्छ महिला अधिकारकर्मी, उहाँहरूसँग हामी यस्ता प्रश्न राख्छौँ। त्यस्ता प्रश्न सुन्न र जवाब दिनको लागि आज हामीसँग हुनुहुन्छ नेपाल महिला सङ्घ सुनसरी जिल्ला अध्यक्ष विजया कटुवाल। उहाँसँग हामी कुराकानी जारी रहेका छौँ र उहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विजयाजी, हामी कार्यक्रमको अन्ततिर छौँ लगभग। यो अन्ततिरको बसाइमा अहिले हामीले सुरुमा नेपाल महिला सङ्घको र नेपाली काङ्ग्रेस पार्टीको भित्र नेपाली महिलाहरूको अवस्थाको बारेमा कुराकानी गऱ्यौँ र त्यसपछि महिला अधिकारका कुराकानी गऱ्यौँ। अब हामी कार्यक्रमको अन्ततिर महिला अधिकार तपाईँ कति प्राप्त भएको पाउनुहुन्छ, यसमा सन्तुष्ट या असन्तुष्ट के हो र अब बाँकी गर्ने के भन्ने विषयका प्रश्नलाई उठान गर्न खोज्छु। तपाईँ के हुनुहुन्छ, महिलाको अधिकार पूर्ण सन्तुष्ट हुनुहुन्छ? संविधानले दिएको विषयमा हुन त सन्तुष्ट छु भन्ने कुरा त योभन्दा अगाडि भन्नुभएको छ तपाईँले, तर पनि फेरि विचार गर्नुहोस्, अब बाँकी कति छ र सन्तुष्ट भएका मुद्दाहरू के के हुन्?
सन्तुष्ट, म पुरै सन्तुष्ट पनि छुइनँ।
छैन, बाँकी गर्नुपर्ने के के कुरा हुन्?
छुइनँ। बाँकी गर्नुपर्ने कुराहरूमा सबै क्षेत्रहरू भयो, तपाईँलाई नेपाल सरकारमा क्षेत्रमा भयो, तपाईँलाई निजी क्षेत्रहरूमा भयो, तपाईँलाई यता सेना प्रहरी सबै ठाउँमा सहभागी चाहिँ महिलाको कमै छ नि। त्यसमा एकदम एकदम कम छ।
ए समान सहभागिताको कुरा हो
समान सहभागिताको लागि चाहिँ हाम्रो जबसम्म हुन्छ तब मात्रै म सन्तुष्ट छु भन्छु। म अहिले त्यति सन्तुष्ट छुइनँ, तर केही त्यही मैले भनिहालेँ, केही भएकै छैन चाहिँ पहिलेको अनुपातमा होइन नि त, केही त भएकै छ, केही चाहिँ हामीले पाएका छौँ।
होइन?
केही पहिलाको आजभन्दा पहिले पञ्चायती व्यवस्थामा त महिलाको त केही पनि थिएन नि, त्यो केही पाएकै थिएनन् महिलाहरू त, एउटा भित्र कोठाभित्रको बन्दै कोठामा थिए भन्दा पनि हुन्छ, त्यति महिला निस्किन सक्दैन थियो। निस्किएका महिलाहरूलाई पनि राम्रो दृष्टिकोणले नहेर्ने, जथाभावी भन्ने, जे गर्ने। तपाईँ झन् यो महिला सङ्घको सभापति त एकजना मलाई थाहा छ, एकजना दिदी हुनुहुन्थ्यो, महिला सङ्घको सभापति हिँडी हिँडी भन्ने त्यस्तो उ थियो भने त्योबाट चाहिँ हामीलाई खुल्ला भएको छ। जो महिला काम गर्ने उ गर्नेलाई चाहिँ हामीलाई त्यसरी नराम्रो दृष्टिकोणले हेर्ने, महिलाहरू एकदम ऊ भयो भने त्यो त छैन, हामीले महिलाहरूलाई जाने एउटा सहभागी गरौँ राखौँ भन्ने रहेछ। तर हामीले खोजे जति त्यति चाहिँ जति राख्नुपर्ने हो, हाम्रो मैले भनिहालेँ हाम्रो महिलाको पर्सेन्टेज हिसाबले चाहिँ कुनै पनि ठाउँमा छैन।
तपाईँहरूलाई आरक्षणकै अधिकार
हामीलाई हेर्नु, महिला सहभागी चाहिँ नेपालमा बराबरी गर्नको लागि चाहिँ आरक्षण पनि हुनुपर्छ। पहिले यही हेर्नु नि तपाईँ, प्रत्यक्षमा यहाँ 3 नम्बर क्षेत्रमा भगवती चौधरी कुन दशा भयो, गोमा पराजुली कुन भयो, विजय कसेदारले जित्नुभयो होइन भने त्यहाँ त्यही उदाहरण त्यहीँ छ नि त्यहाँ, हो कि? अनि हामीले चाहिँ आरक्षण हुनुपर्छ, कस्तो भने महिला आरक्षण सिट हुनुपर्छ। त्यो महिला त्यो क्षेत्र होइन, होइन अधिकार त पनि हो, तर किनभने महिला सहभागी बढाउनलाई आरक्षण हुनैपर्छ।
अधिकार होइन र तपाईँहरूलाई चाहिने?
किनभने यो मैले सत्य कुरा भन्नुपर्छ तपाईँहरूलाई, किनभने महिला सहभागी बढाउनको लागि आरक्षण हुनैपर्छ। अनि आरक्षणबाट अनि त्यसपछि महिलालाई ल्यायो भने अनि मात्रै बराबर हुनसक्छ। जब म क्षेत्रमा यो आरक्षण क्षेत्र महिलाको छुट्याउनुपर्छ, त्यहाँ पुरुष उठ्न पाइँदैन, जुनै पार्टीको जुनै दलको होस् न, त्यहाँ महिला आओस् न, महिला आरक्षण चाहिँ हुनैपर्छ। यो चाहिँ मेरो एकदमै यो मागै हो। यो आरक्षण जब यो देशले महिलालाई बराबरी सहभागी गराउँछ भने हुनुपर्छ भन्ने जुन एउटा यो देशको राष्ट्रको लागि पनि त महिला पछि पर्ने राष्ट्र विकास त हुँदैन नि, अन्तर्राष्ट्रियले पनि जगतमा हेरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ महिलाको आरक्षण चाहिँ हुनुपर्छ, आरक्षण सिट हुनुपर्छ, आरक्षण सिटबाट त्यो महिला लडाउनुपर्छ, अनि मात्रै महिला सहभागी बढ्छ। कहाँ त अब यतापट्टि यो गोमा पराजुली लडाइदिने, भगवती लडाइदिने, विजय कसेदार लडाइदिने, अनि त्यसरी महिला बराबर हुन्छ? त्यो हुँदै हुँदैन नि।
त्यो त तपाईँको पार्टीले गर्यो नि, तपाईँहरू आफू सक्षम भएर तपाईँ
होइन होइन, पार्टीले होइन, त्यो त्यसमा चाहिँ तपाईँले आरक्षण यो सिट आरक्षण है, महिला उठ्नु पुरुष उठ्नु पाउँदैन भन्नु भने कहाँ त्यो हुँदै हुँदैन नि। त्यसरी पनि
कहाँ त्यसरी तपाईँहरू त्यो त मागी खाने भाँडो भएन।
त्यो मागी खाने भाँडो होइन, किनभने नि महिलाहरूलाई
आरक्षणबाट गएको महिलाहरूको अधिकार, आरक्षणबाट गएको महिलाले जति आत्मसन्तुष्टि पाउँछ त्यति लडेर गएको महिलाले त्योभन्दा धेरै पाउँछ।
भन्ने विषय होइन र?
सुन्नु, खुल्लामा यसपालि खुल्लामा नि होइन, यो महिला अब पुरुषहरूमा नि त्यो ऊ छैन नि अहिले।
आत्मसन्तुष्टिको कुरा, अधिकारको कुरा, आवाज उठाउने विषयको कुरा,
पुरुषहरूमा नि महिलाहरूलाई अगाडि बढाउनुपर्छ, महिलाहरूले गर्नुपर्छ भन्ने कुरा त्यो मानसिक पुरा गएको छैन अहिले। हेर्नु, अहिले यहाँ मेरो हाम्रो खुल्लामा 25 जना खुल्ला थियो नि, नेपाली कङ्ग्रेस 25 जना खुल्लामा 2 जना 3 जना उठ्नु भएको थियो, 3 जना थिएन, पुरुष कतिजना उठ्नु भएको त्यहाँ, कति 90 जनामा 3 जना महिला हुनुहुन्थ्यो, 1 जना महिला हराइयो त त्यहाँ, दिना उपाध्याय आउन सक्नु भएन खुल्लाबाट।
तपाईँहरू क्षमता बनाएर जाँदाखेरि त दिन्छ होला नि। केही कमजोरी रह्यो होला नि।
त्यो के कमजोर भने त्यहाँ अनि कतिजना 25 जनामा 3 जना चाहिँ अनि कति 22 जना चाहिँ उहाँहरूको चाहिँ केही थिएन।
त्यहाँ भोट दिने महिलाहरूको अधिकार कति थियो? भोट दिने महिलाहरूले पनि पुरुषलाई भोट दियो होला सायदै, सङ्ख्यामा पनि।
जम्मा 300 जम्मा महाधिवेशन भाग लिने जम्मा 349 जना हो।
महिला
होइन, सगरमा सबैजना भोटर्सहरू, भोट त्यति हो।
भोटर्सहरू, त्यसमा महिला कति थिए?
अब त्यसमा त यही महिलाहरू अब त्यो ऊ हुन्छ, एउटा क्षेत्रबाट 2 जना जाने, त्यसरी हिसाब गरौँ न, एउटा क्षेत्र 2 जना मात्रै हो, कतै कतै कुनै जिल्लामा 2टा क्षेत्र छन् होइन, त्यसरी हो। त्यो म अनि महिलाले चाहिँ पुरुषलाई भोट दिन्छौँ नि त।
भनेपछि तपाईँलाई आरक्षण ठिक लाग्यो?
आरक्षण होइन, मैले मेरो आरक्षण ठिक भन्ने कुरामा कस्तो भने महिला सहभागी बढाउने, महिलालाई गर्नको लागि चाहिँ आरक्षण हुनुपर्छ भन्ने मेरो मान्यता हो कि।
भनेपछि पैतृक सम्पत्ति कि आत्मनिर्भर?
मलाई आत्मनिर्भर, मलाई त्यत्रो पैतृक सम्पत्तिको धेरै धेरै मलाई त्यो लाग्दैन।
पैतृक सम्पत्तिको आश गरेर बस्ने अथवा श्रीमानको सम्पत्ति बिहे गरेर जाने, बिहे नगरी बस्दाखेरि हुँदैन, बिहे नगरी बसेर आत्मनिर्भर बनेर बिहे नगरी बस्न सक्छन् सक्दैनन् महिला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो होइन महिला होइन, म यहाँ महिला सङ्घको सभापति, यहाँ म चाहिँ बिहे भएको मान्छे यहाँ छु कि, तर थुप्रै हुनुहुन्छ बिहे नभई बसेका, थुप्रै नेपाली कङ्ग्रेसमा पनि थुप्रै धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
बिहे नगरी बस्न सक्नु भनेको आत्मनिर्भर भएर हो, आत्मनिर्भर भइसके
नेपाली कङ्ग्रेसमा आबद्ध भएका महिलाहरू धेरैजना हुनुहुन्छ, मैले अरू दलमा पनि हुनुहुन्छ, धेरैजना बस्नुभएको छ। त्यसरी बिहे नभएर बस्न सक्नुहुन्छ, किन सक्नुहुन्न सर? जति अहिले झन् त्यो बिहे गरेर सबैलाई त्यति ल्याएर छोडेको छ।
होइन त्यही त।
मेरै छोरीले भन्दैछ म कहाँ आफू जबसम्म म आफ्नो खुट्टामा टेक्दिनँ भनेर त्यसो भयो। मेरो 21 वर्षमा बिहा भयो, अब हेर्नु त अनि कहाँ त्यो त अब अहिले त धेरै परिवर्तन भइसकेको छ।
भनेपछि आत्मनिर्भर त्यो राम्रो।
आत्मनिर्भर, आशावादी, अर्काको सम्पत्तिमा बस्ने
के गर्नुपर्छ है यो आत्मनिर्भर बन्नको लागि?
के त गर्नै पर्छ नि, गर्नै पर्छ।
के गर्नुपर्छ जस्तो लाग्छ?
आफ्नो योग्यता र क्षमता अनुसार एउटा न एउटा काम गर्नै पर्छ।
समाजले त्यस्तो दिँदैन नि है महिलालाई बाहिर निक्लिनको लागि।
दिन्छ, अहिले दिन थालो, दिइसक्यो,
हो, दिने विषयको कुरा मैले कहाँ उ गरेको छु भने तपाईँ आर्यन मूलको एउटा महिला, मङ्गोल मूलको महिला र आर्यन मूलको महिलामा यो सामाजिक यो कुरीति अथवा सामाजिक एउटा बन्धन धेरै छ होइन आर्यन मूलको महिलाहरूमा?
अहिले छैन,
अहिले छैन? पूर्ण स्वतन्त्र देख्नु भयो?
पूर्ण पनि छैन, पूर्ण पनि छैन होइन। कस्तो पनि तपाईँलाई क्लियरै भएको चाहिँ छैन, थोरै छ, पहिलाको अनुपातमा थोरै छ।
हिंसाको कुरा गर्दा महिला हिंसा र पुरुष हिंसामा तपाईँ के भिन्नता पाउनुहुन्छ?
मैले पुरुष हिंसा पनि छ, महिला हिंसा पनि छ।
कति कति
बेसी महिला हिंसा छ, महिलामाथि भएको हिंसा चाहिँ बेसी, पुरुषमा थोरै छ। कुनै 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 पुरुषहरू पनि महिला हिंसाबाट पर्नु भएको छ।
दार्जिन आइपुग्न आँट्यो है यो प्रतिशत लाग्छ?
दाँजिँदैन अब यो दाँजिँदैन।
दाजिँदैन,
अब त्यति महिला हिंसा पनि पहिलाको अनुपातमा धेरै घटेको छ, धेरै एकदम कम छ।
अलिक अधिकार धेर कम भएको छ।
किनभने विभिन्न अहिले तपाईँलाई एनजिओहरू भयो, संस्थाहरू हरेक ठाउँबाट चाहिँ एकदम महिला हिंसालाई चाहिँ खुब हेरिरहेको हुन्छ, डरले पनि गरेका छैनन् त्यति। तर त्यही पनि दाइजोको रूपमा
भनेपछि महिला हिंसा घटेर गइरहेछ, पुरुष हिंसा बढेर गइरहेको छ भन्न खोज्नुभयो।
पुरुष हिंसा बढेको छैन। मैले भनेको महिलै मात्र हिंसा छ, पुरुष छैन चाहिँ होइन है भनेर काहीँ काहीँ अलिअलि पुरुष हिंसा पनि छ, अलिअलि थोरै थोरै।
थोरै जति मात्रामा पुरुष हिंसा हिजो थिए समाजमा त्योभन्दा पुरुष हिंसाको सङ्ख्या बाहिर आउन थालेको छ अलिक बढी। जति मात्रा महिला हिंसाको सङ्ख्या थियो हिजो, आज त्यो सङ्ख्या घटेर गएको छ। हो,
पहिला पुरुष हिंसा छँदै थिएन, छँदै थिएन।
छँदै थिएन। अहिले भने त्यसको अब शून्यबाट उकालो 1 2 3 तर्फ, 1 2 3 तर्फ लाग्दैछ।
अब अहिले महिलाहरूलाई अहिले महिला हिंसा गर्दाखेरि महिलाले प्रतिवाद गर्दाखेरि पनि अलिअलि पुरुष हिंसा भएको हो। तर पहिला चाहिँ पुरुष हिंसा भनेको त के हो नाम, पुरुष हिंसा हुन्छ भन्ने जस्तो थियो भने अहिले त्यही हो, महिला हिंसा मात्रै थियो खालि।
भनेपछि तपाईँलाई एउटा प्रश्न, अन्तिममा एउटै प्रश्न, एकल महिलाले पाए जस्तो भत्ता एकल पुरुषले पाउनुपर्छ पर्दैन?
यो एकलमा यस्तो हुन्छ नि त, जस्तै
छोटो है, छोटो, समय छैन हामीसँग।
यो हामीले बराबरी अधिकार खोज्दा पाउनुपर्छ। हामी चाहिँ पुरुषको अधिकार खोज्छौँ भने उसले पनि पाउनुपर्छ, पाउनुपर्छ।
हवस् त, यहाँसम्म आइदिनु भयो। यस्तै यस्तै अन्ठ्याङ मन्ठ्याङ खालका प्रश्नहरू भए पनि जसरी हुन्छ कार्यक्रममा 1 घन्टासम्म रहेर तपाईँले साथ दिनुभयो, समय प्रदान गर्नुभयो, तपाईँको व्यस्त समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई बोलाएर मेरा महिला सम्बन्धी कुराहरू राख्न दिनुभयो, यहाँलाई पनि म नेपाल महिला सङ्घको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हवस् त दर्शकवृन्द, आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेपाल महिला सङ्घ सुनसरीको जिल्ला अध्यक्ष विजया कटुवाल। उहाँसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले कार्यक्रमबाट आगामी हप्ताको भेटघाटसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।
असमानताका सवालहरू, जनचासोको विषय, निष्पक्ष सुनवाई, कार्यक्रम सरोकार, खोजी समानताको।